मन्त्रीज्यू, तपाईँको यो जुन विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको मन्त्री भइसकेपछि जुन समितिको बैठकहरूमा पनि तपाईँ सहभागी हुँदै गर्दाखेरि उठेका विषयवस्तुहरू जुन अब नेपालमा तपाईँले साँच्चैकै यो नवप्रवर्तन विज्ञानको विषयमा तपाईँले गर्न खोजेको कामहरूमा मन्त्री भइसकेपछि मन्त्रालयबाट चाहिँ कामहरू चाहिँ कसरी अगाडि बढिरहेको छ भन्ने विषयवस्तु।
पहिलो कुरा त यो विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुराको विषय समितिमा उठेको छैन। अब एउटा साधारण एउटा कुरा उठेको थियो, त्यो भनेको विधि विज्ञानको चाहिँ ऐन बनाउने भन्ने कुरा हो। त्यो चाहिँ समितिमा उठेको हो र अरू कुराहरू अझै समितिमा उठाउन बाँकी छ। दोस्रो कुरो चाहिँ के छ त भन्दाखेरि म मन्त्री भएको आज 14 दिन भयो। 14 दिनमा चाहिँ के के काम गर्यो भन्दाखेरि 14 दिनमा चाहिँ यो दिमाग घुमाउने काम गर्यो। त्यसलाई ब्रेन स्टोर्मिङ भन्छ नि इङ्ग्लिसमा।
हजुर।
दिमाग किन घुमाउने काम भइरहेको छ भने पहिलो कुरा त यो मन्त्रालयमा नै अब कर्मचारीहरूको केही टुङ्गो छैन। यसमा अब यो मन्त्रालयमा कस्तो कस्तो शाखाहरू खोल्ने र कस्ता कर्मचारीहरू राख्ने, अब नवप्रवर्तन कसरी गराउने, अनुसन्धान कसरी गराउने भन्ने कुराहरूको लागि चाहिँ एउटा यो मन्त्रालयकै संरचना, एउटा ढाँचा चाहिँ अब बनाउनु पर्नेछ। अहिले चाहिँ यो ढाँचा छैन र किनभने यो पुरानो समयमा चाहिँ यो शिक्षा मन्त्रालयसँग जोडिएर बसेको अवस्थामा एउटा सानो चाहिँ एउटा अङ्ग जस्तो भएर बसेको थियो। त्यसैले यसको ऐन पनि छैन, यसको चाहिँ के अरे संरचना पनि छैन। यो सबै कुराहरू चाहिँ बनाउनु पर्ने हो। र अब हामीले चाहिँ के छ त भन्दाखेरि कमसेकम 3-4 महिना अथवा यो वर्षको 6 महिना, यो वर्षको 6 महिना चाहिँ यो ढाँचा बनाउनको लागि चाहिने ऐन कानुनहरू, नियमावलीहरू बनाउँदैमा ठिक्क हुन्छ। हामीले चाहिँ अनुसन्धान नवप्रवर्तनको काममा चाहिँ त्यति यो वर्ष चाहिँ त्यति हात हाल्न पाउँदैनौँ। गरिला, थोरै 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 केही कामहरू गरिहाल्ला, तर पनि यो काम चाहिँ द्रुत गतिमा अगाडि बढाउन सकिँदैन। नसक्ने कारण चाहिँ फेरि पनि भन्छु, कानुन छैन क्या। मन्त्रालयको कुनै पनि चिजहरू गर्नको लागि कानुन चाहियो, कुनै योजनाहरू सुरु गर्नको लागि कानुन चाहियो, अब त्यो मन्त्रालयमा छुट्याएको बजेटलाई खर्च गर्नको लागि कानुन चाहियो। बिना कानुन गर्यो काम अगाडि बढायो भने, जबरजस्ती अगाडि बढायो भने भोलि अख्तियारले पकड्छ, पक्रेर चाहिँ जेलमा हाल्छ। त्यस कारणले यो मैले सबैलाई भनिरहेको छु, यो 4-5 महिना त यो कहाँ केही काम हुँदैन। काम भनेको अनुसन्धान तथा नवप्रवर्तन सम्बन्धी हुने काम हुँदैन। अनुसन्धान तथा नवप्रवर्तन गर्न चाहनेहरू, नयाँ नयाँ आइडिया भएकोहरूले पनि अब केही नभए पनि 3-4 महिना कुर्नुहोस्। 3-4 महिनाको अवधिमा चाहिँ आफूलाई चाहिँ गर्न चाहने विषयहरूमा अनुसन्धान गर्दै गर्नुहोस्, तर मन्त्रालयतिर आएर चाहिँ अहिले नै आउनु पर्दैन। मैले चाहिँ त्यो भनिराखेको छु, यही हो मेन कुरा।
मन्त्रीज्यू, जुन तपाईँ त विगतदेखि नै विज्ञता, तपाईँ परिपक्वता, काममा अडिग भएर लाग्ने, यसमा लाग्दै गर्दाखेरि मन्त्रीज्यूले अहिले तपाईँले उठाउनु भएको विषयमा चाहिँ अब यो 5-6 महिना तपाईँले मन्त्रालयको विभिन्न टुल्सहरूमा खाका तयार गर्दै अगाडि बढ्दै जाने क्रममा अबको यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कतिको साथ र सपोर्ट दिन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले नै अब मन्त्रालय गठन, पार्टीको सरकारले नै यो मन्त्रालय गठन गर्यो अनि बजेट पनि छुट्याएको छ, अनि फेरि मन्त्री चाहिँ मलाई नै बनाइदिएको छ। अब त्यो त फुल सपोर्ट गरेको हो नि त, होइन?
हजुर हजुर
किनभने यो मन्त्रालयको माग मैले अहिलेदेखि माग गरेको होइन र यो अनुसन्धान नवप्रवर्तनमा यो काम गर्नुपर्छ भनेर अहिलेदेखि माग गरेको होइन क्या।
हजुर।
यो मैले माग गर्न थालेको त 25 वर्ष जति भयो, 20-25 वर्ष जति भयो। यत्रो समयमा, यति लामो समयमा चाहिँ धेरै धेरै मागहरू गरियो, कति मागहरू गरियो, तर सबै योभन्दा अगाडिको सरकारले सुन्दै सुनेन, अथवा सुने पनि एउटा कानले सुनेर अर्को कानले चाहिँ उडाइदियो। त्यस कारणले यो अहिलेको नयाँ सरकार बनिसकेपछि, रासोपाको सरकार बनिसकेपछि उहाँहरूलाई सायद यसको बारेमा चाहिँ यसको महत्त्व बुझ्नुभयो होला। कराएर मात्रै हुने भएदेखि त, महत्त्व बुझ्ने भएदेखि त पहिले नै हुन्थ्यो त, पहिले नै पहिलेका सरकारहरूले आजभन्दा भनौँ न केही नभए पनि 15 वर्ष अगाडिका सरकारहरूले, गएका सरकारहरूले चाहिँ यो मैले भने जस्तो मन्त्रालय बनाइदिने, नवप्रवर्तनको काम गरिदिने भएको भएदेखि म किताब बेच्दै हिँड्नु पनि पर्ने थिएन, अनि यो वीरगन्जको कृषि औजार कारखाना चलाउनु पनि पर्ने थिएन। मैले किर्तिपुरमा राष्ट्रिय आविष्कार केन्द्र खोलेर आफैले खोलेर चलाउनु पनि पर्ने थिएन। सरकारहरूले, पहिलेका सरकारहरूले सुन्दै नसुनेर, टेर्दै नटेरेर मलाई चाहिँ बस के भन्छ एउटा कर्के आँखाले पनि नहेरेको हुनाले नै म चाहिँ अब कता कताबाट उछिटिँदै गएर म पहिला मन्त्री पनि भएँ, त्यसपछि त्यही पिरले चाहिँ के अरे चुनाव लड्न पनि गएँ, चुनावमा जितेर आएँ, अनि चुनावमा जितेर आएर सांसद भएँ, सांसद भएपछि मन्त्री भएँ। त्यस कारणले यो सबै कुराहरूमा अहिलेको यो मन्त्रालय गठन गर्ने र यसलाई सञ्चालन गर्नको लागि मन्त्रीको कामको जिम्मा दिने कुरामा यो गरेको रासोपाले हो। अरू कोही पार्टीले चाहिँ मैले यस्तो गरेको थिएँ, उस्तो गरेको थिएँ महावीर पुनलाई भनेर गफ नलाए हुन्छ, कसैले गरेको होइन। यो सबै कुराहरू कुन पार्टीसँग कसरी, कुन प्रधानमन्त्रीसँग कसरी कस्तो किसिमको चाहिँ वार्तालाप गरेँ, कस्तो किसिमको अनुरोध गरेँ भन्ने कुराहरू मैले एकदम प्रष्ट रूपमा मेरो चाहिँ आत्मकथाको किताबमा लेखेको छु। यदि कसैलाई विश्वास लाग्दैन भने पहिला पहिला के गरेर रहेछ त महावीर पुनले नवप्रवर्तनको लागि, विज्ञान प्रविधिको विकासको लागि पहिलाको सरकारहरूसँग कस्तो चाहिँ मागहरू राखेको रहेछ भन्ने कुराहरू जान्न चाहने हो भने मेरो आत्मकथाको किताब पढे हुन्छ।
जस्तो तपाईँले समयकै कुरा गर्नुभयो, 5-6 महिनाको विषयवस्तु, यो समयमा चाहिँ तपाईँले अब यो मन्त्रालय, यो सङ्घीय सरकारको मातहतमा रहेको मन्त्रालयबाट अब प्रदेश र स्थानीय तहसम्म नि तपाईँ जोड्नलाई चाहिँ कोसिस गर्नुहुन्छ नि यसमा, होइन?
अब त्यसमा यो सबै कुराहरू ऐनमा चाहिँ घुसाउनु पर्छ। अब के कसरी घुसाउने भन्ने कुराहरू अब पछि थाहा हुन्छ।